बजाइदिनको लागि म अनुरोध गर्दछु। आइसक्नु भएको छ, म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हे कमेडीमा नआऊ भन्दा मर्यो होलान् फेरि, कमेडीमा नआऊ भन्दा मर्यो भन्लान् फेरि, आउँदाखेरि भोट मागेर गर्यो भन्लान् फेरि, आधी खोलामा ए आधी खोलामा, आधी खोलामा ए धान्सी खोलामा, धान्सी खोलामा के ल्याइदेऊ जो खजुर भिर्ने झोलामा, आहै के ल्याइदेऊ जो खजुर भिर्ने झोलामा। नमस्ते रोल्पा, धेरै धेरै धन्यवाद छ। आजको यो मेरो अभियान मलाई जिताउँ अभियानमा यो लिबाङको सुन्दर यो टुँडिखेलमा प्रमुख आतिथ्यताको रूपमा उपस्थित दिनुहुने, एकदमै सहयोग गर्नुहुने मेरो आदरणीय सर, रोल्पा नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी पत्रकार महासङ्घ अनि पूर्व मलाई धेरैभन्दा धेरै साथ सपोर्ट गर्ने पूर्व अध्यक्षहरू मैले आँखाले देखिरहेको छु, काशीराम सर, खेम सर, मौसम सर, यहाँहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी लिबाङवासी जति पनि व्यापारी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ अनि सबै आफ्नो तहमा बसिराख्नु भएको छ र रोल्पालाई अझ सुन्दर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ, यहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यता हेर्दै गर्दा मेरो आफ्नै ठुलो बुवा पनि आउनुभएको छ, उहाँलाई सेवा धोक छ। अनि यो अभियानमा आज जसरी यो टुँडिखेलमा मलाई साथ दिनुभयो, यसरी स्पिकर लिएर अनि यो व्यवस्थापन गरेर पछाडि पछाडि बाइक म अगाडि अगाडि हिँडिरहेको छु। यो भिडियो हेऱ्यो भने त रोल्पा त धेरै विकास भइसकेछ भन्छ नि क्या सर। सबैलाई अनि विशेष गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति रोल्पा अनि त्यसै गरी सुनचहरी कला केन्द्र लिबाङ रोल्पा, त्यसै गरी सरीकोट पोलिटेक्निकल इन्स्टिच्युट, यो फेरि एकदम इङ्ग्लिस खासै राम्रोसँग उच्चारण गर्न जान्दैन, त्यहीमा आँसु हुन्छ। सबैले एकदमै यो रोल्पा नगरपालिकाको लिबाङ बजारमा घुम्दै गर्दाखेरि सबैसँग आशीर्वाद माग्ने एउटा अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रममा धेरै भयो, मैले 11-12 वर्ष भयो यो स्टेजमा, यो टुँडिखेलको स्टेजमा मैले आफ्नो प्रतिभाहरू देखाएको र त्यो प्रतिभाले गर्दाखेरि धेरै यहाँका अग्रज बुद्धिजीवी, अग्रज कलाकारहरू, अग्रज साहित्यकार, अग्रज पत्रकार सबैले हास्य कलाकारलाई गमलाको रूपमा नराखिदिनुहोस्, कमसेकम बगैँचामा लैजानुहोस् अनि वन जङ्गलमा पनि लैजानुहोस् भनेर सल्लाह सुझाव दिनुभयो। र म काठमाडौँमा सपना बोकेर त्यो भैया पनि भयो न भैया पनि भयो भनेर गएको मान्छे हो। त्यहाँ जाँदै गर्दाखेरि धेरै ठाउँमा घुमे, धेरै ठाउँमा अवसर खोजे, दोहोरी सासमा सुकिया छाला धेरै बजाइयो, मादल बजाएर बसियो, दोहोरी गाएर बसियो, यताउता गर्यो। 2-3 वर्ष भयो केही पनि आउँदैन, केही पनि हुँदैन भन्ने बेला अन्तत म विदेश जान्छु क्या पढ्ने बेला पनि ढेला लगाएर बसियो। अनि थाई जागिर खोजौँ भने अब जम्मा 2-3 वर्ष छ, 30 नागिसकेछु, अब 35 वर्षदेखि पछि लोकसेवा लड्न पनि नपाइने, त्योभन्दा एउटा राम्रै देशमा गएर पैसा कमाएर बुढीलाई सुमसुमाएर बस्नुपर्छ क्या भनेर आएको थिएँ। त्यही बेला ठ्याक्क कमेडी च्याम्पियन, नेपालकै पहिलो big reality show comedy champion आयो। त्यो कमेडी च्याम्पियनमा गएको, हामी पनि भन्छस् एक्लै पनि भन्छस् भनेर आर्मीले हाने सर भनेको त्यही शैली जजहरूलाई मन परेछ। 105 जनामा फालेर 24 जना ल्याउने बेला मेरो अनुहार पनि पार्दैछन्। अनि पछि अलि राम्रै देखाउँछ कि यो रोल्पालीले भनेर फेरि एक चान्स दिए कान्तिपुर टेलिभिजनमै देखिने। म त इङ्ग्लिसमा एकदम कमजोरी छु सर, यो पनि सबै पहिलोचोटि आएको, मेरो मुखमा पनि क्या क्या दल दिएको यो पनि पहिलो पटक हो, यहाँ यस्तोमा मान्छेहरू हेरेको पनि पहिलो पटक हो। म त इङ्ग्लिसमा एकदम कमजोरी, मुगलिनलाई मुजलिन भनेको छु भनेको मैले खासमा उहाँहरूलाई हँसाउनुको लागि त्यो गरेको, तर खास एकदमै कमजोरी रहेछ। यो 6-7 पास गरेर आएको मान्छे के भन्यो, कन्टेन्ट लेख्न जान्दैन भने आउट गरिदिइहालेँ। टप 24बाट आउट भएको त्यही शैलीलाई मन पराएर तपाईहरु जति देश विदेशबाट बसिराख्नु भएको छ, हेरिराख्नु भएको छ कमेडी च्याम्पियनलाई, तलको युट्युबको त्यो कमेन्टले पनि एकदम असर गर्दो रहेछ क्या अडियन्सको, त्यो दर्शकको। खबपु चञ्चल मगर किन फालेको, अर्ग्यानिक चिज हो, त्यसको शैली राम्रो छ, त्यसले हँसाउने फरक खालको छ, त्यसलाई ल्याउनु पर्यो ल्याउनु पर्यो भनेर जबरजस्ती आयोजकलाई पेलेर तपाईहरुको यो कमेन्टले फेरि म फर्केर कमेडी च्याम्पियनमा आउने अवसर दिनुभएको हो। यहाँहरूप्रति एकदमै धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसपछि आइसकेपछि बीचमा धेरै एउटा रोज राउन्ड हुने रहेछ, त्यो उडाउनु पर्ने रे। अब त्यो नानी कति राम्री, आफ्नो आमाको सबै त्यो के के चोरेर मुखमा लगाउँछ नि त्यो लाएर आएर रहेछ, त्यसलाई रोस्ट भन्ने रहेछ। हाम्रो अनिल राईको टाउकोमा त पुरा बरु जमरा रोप्यो भने अलि राम्रो देखिएला, त्यो कपाल तालु के भएको त्यस्तो भनेर तपाईँहरू हाँस्नुभयो भने त्यसलाई रोस्ट भन्ने रहेछन्। त्यो राउन्डदेखि फेरि म छिरेँ, छिरिसकेपछि पछि आफ्नै कथा कहानी भन्दै गएँ र पछि मिडियाहरूले पनि एकदमै फलो गर्नुभयो, मेरो घरसम्म पुगिदिनु भयो। अनि विभिन्न सङ्घ संस्थाहरूले ताकि मैले 6 वर्ष 7 वर्षभन्दा पहिले नाचेका स्टेजका त्यो नाचोहरू, गाएका गीतहरू यताउता सबै कुरा सेयर गरिदिएपछि ओहो खबपु चञ्चल त हामीले 6-7 क्लास पढे जस्तो लाग्थ्यो, ऊ त अलिकति ट्यालेन्ट नै छ क्या तानौ भनेर फेरि आयोजकहरूले तानेको वाइल्ड कार्ड एन्ट्रीमा। वाइल्ड कार्ड एन्ट्रीको लागि फेरि त्यो दले दाइ फेरि एकदमै खतरा भएर आयो, पाउन त पाउँछ यत्रो यत्रो पाउँछ, हर्लिक्सको बट्टामा पोको पारेर पठाइदिउँ भनेर त्यो गरेको क्यारेक्टरले जजले मन पराएर त्यसलाई तानिहाले। म फेरि 9 जनासँग भेट्नु पर्यो, मेरो प्रतिद्वन्द्वी दार्जिलिङको भित्रभित्र रिसाउनुहुन्छ, तैपनि यहाँ खुसी पार्नको लागि रोल्पा ल्याएको छु भारतीय विस्तारवाद। अनिल राई हाम्रो उहाँहरूसँग प्रतिस्पर्धा गर्दाखेरि सबभन्दा धेरै, ताकि त्यो 9 जना हामी भोटमा लड्दाखेरि आठजना भन्दा मेरो भोट त्रिबलले बढी आयो रे, डिरेक्टर साहबले भन्नुभएको थियो। त्यो गर्दाखेरि म टप 7मा पुगेँ। अनि टप 7मा फेरि कन्टेस्टेन्टले खासै विश्वास गरेका थिएनन्, तेरेका थिएनन्, कतिजना फाल्ने हो वाइल्ड कार्डबाट आएर जङ्गलीबाट आएर जङ्गलबाट आएको कम्प्लिट भन्थे। अनि 2-3 जना त फाल्नु पर्ला नि भनेको, फाल्छस् भनिरहेको थिएँ। लास्टमा त सबै फालेर तिनजनाभित्र छिरेछु, त्यो पनि यहाँहरूको मायाले हो। र यति भन्दै गर्दा तपाईँहरूले एउटा सबै ठाउँमा अहिले अभियानमा हिँड्दै गर्दाखेरि घोराईमा भयो, घोराईको अभियन्ता मेरो हिमाल काका, भक्त मामा अनि विष्णु मामा, त्यसै गरी प्रबल जेठान यहाँ सँगसँगै हिजो मोटरसाइकलमा घोराईदेखि होलेरी हुँदै घरती गाउँ पुर्याउनु भयो, घरती गाउँदेखि यहाँ ल्याउनु भयो। अक्कर अक्करमा दुखिरहन्छ यतातिर शरीरमा, तै पनि अहिले महसुस गरिरहेको छु सर, यो चुनाव लड्ने बेला कति गाह्रो हुने रहेछ भन्ने कुरा। यो पनि प्रधानमन्त्री लडे जस्तै रहेछ क्या, सबैलाई नमस्कार गरिदिनु पर्यो। अब त्यसैमाथि फेरि हाँस्य कलाकारले निद्रा लाए पनि पेट दुखे पनि गर्नै पर्ने, अनि नत्र भने भोट पाइन्न भन्ने डर। त्यस्तो गरी गरी यहाँ आएका छौँ। र घोराईमा पनि एकदमै राम्रो सपोर्ट गर्नुभयो विभिन्न युट्युबहरूमा। अहिले मेरो प्रतिद्वन्द्वीहरू अलि डराएको जस्तो मेसेज आछ, कत्रो मान्छेहरू रहेछन्। तुलसीपुरमा त्यस्तै भयो, रोल्पामा आयो, अहिले त्यस्तो यस्तो खालको माहौल बनाइदिनु भएको छ र त्यो माहौलभित्र एउटा आशा बोकेर आउनुभएको होला। खबपु चञ्चल मगरले आज हँसाउँछ, तर मैले विडम्बना हामीले सम्झौता गरेका छौँ, च्याम्पियनको फाइनल नहुँदासम्म हाम्रो त्यो एकदमै पुरै हाँसो खालको कन्टेन्टहरू प्रस्तुत नगर्ने, पहिले पहिलेको के जोकहरू के के कुराहरू चाहिँ भनेर आफ्नो भोट माग्ने, नयाँ कन्टेन्ट प्रस्तुत गर्न पाइन्न, नत्र भने पछि जित्यो भने पुरस्कार दिन्न भनेका छन्। त्यो डर पनि मान्नु पर्यो। तपाईँहरूसँग त मेरो आफ्नै घरभित्र आएको छु, आफ्नै घरभित्र त्यति आशा बोक्नु भएको छैन होला। तपाईँहरूको माझमा ई सेवा 3-4 वर्ष भयो इन्टरनेट सेवा चल्न थालेको, धेरैले चलाउन सक्नुहुन्न र सबै ठाउँबाट कसरी भोट गर्ने, हामी तपाईँको प्रस्तुति फेसबुकमा देखेका छौँ, युट्युबमा देखेका छौँ, तर हामीले भोट गर्न सकेनौँ त क्या गर्ने हो भनेर भन्नुभएको छ। त्यसको लागि विभिन्न ठाउँमा अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले एउटा मलाई जिताउँ अभियान, तपाईँहरूको पैसा खाजा खर्चतिर नलाग्ने गरेर यो जित्ने एउटा रोल्पाको, मध्यपश्चिमको, 7 नम्बर प्रदेशको, हाम्रो ग्रामीण क्षेत्रको अनि नेपालका पुरै ग्रामीण क्षेत्रको प्रतिनिधित्व गर्ने एउटा वास्तविक अर्ग्यानिक कमेडीलाई जिताउनुको लागि सहयोगहरू उठाइराख्नु भएको छ। हाम्रो अभियन्ता सम्पूर्ण ठाउँमा पोखरा, पाल्पा, बुटोल, काठमाडौँ, दाङ, सुर्खेत, रुकुम, रोल्पा, सल्यान सबै ठाउँमा मेरो अभियन्ताहरू हुनुहुन्छ। त्यो अभियन्ताहरूले तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर यो हामी कसरी भोट गर्ने हो मजाले त्यो भनिदिनु हुनेछ। त्यसैले सबैलाई एकदमै फेरि पनि धन्यवाद दिन चाहन्छु। भोलि यो सुनसरी कला केन्द्र र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान आज यहाँ भ्याउनु भएको छैन भने पनि तपाईँहरूको अफिसमा आउन सक्नुहुन्छ। उहाँहरू तपाईँको प्रत्येक पसल पसलमा आउन सक्नुहुन्छ। उहाँलाई हामीले एउटा जिताउँ अभियान यसरी ब्यानर लिएर आएका छौँ। फाइनलमा चैत 1 गते दिउँसो 12 बजे भोट बन्द हुन्छ। त्योभन्दा पछि ओहो हामीले भोट हालेको भए जित्थ्यो कि भन्नुभन्दा पनि अहिले एक भोट भए पनि सबैले दिउँ र हाम्रो सिङ्गो इतिहास अनि हाम्रो ग्रामीण क्षेत्रको विभिन्न कथाहरू यसले समेट्नेछ, भोलि पर्सि ठुलो पर्दामा देखाइदिनेछ, हाम्रो प्रतिनिधित्व गरिदिनेछ। त्यो हिसाबले मलाई सबैले एकदमै मजाले भोट गरिदिनुहुनेछ भन्दै हामी योभन्दा अब 1 घन्टाभित्र सुलिचौर पुग्नु छ। त्यसपछि त्यहाँ 1 घन्टा यसरी भोट मागेर फेरि भिङ्गीको महोत्सवमा पुग्नु छ। त्यसैले यहाँ जति साथ दिनुभएको छ, कुनै पनि अपरिचित अनुहारहरू हुनुहुन्न। म आफ्नै घरमा आएको छु। सबैले मेरो नाम त लिएन त खबुपु चञ्चल त कमेडी च्याम्पियनमा त्यहाँ पुगेपछि त सेलिब्रिटी भएछ भन्नुहोला। म सेलिब्रिटी पनि भएको छैन, चेलिब्रिटी पनि भएको छैन। तपाईँहरूसँगै छु, म यहाँहरू सँगसँगै रमाउने छु। जहाँ म काठमाडौँमा गएर अथवा राजधानीमा गएर नाच्दै गर्दाखेरि पनि हामी नाचेको महसुस गर्नु, मैले हँसाउँदै गर्दाखेरि पनि हामीले रोल्पाले हँसाइरहेका छौँ भन्ने कुरा महसुस गर्नु र पछि फेरि हामी विभिन्न कार्यक्रमहरूमा विभिन्न प्रस्तुतिहरू लिएर हामी भेटघाट गर्ने नै छौँ। यो साथ, यो यात्राको लागि धेरैभन्दा धेरै साथ दिनुभएको छ। अब हामी कति पनि नबोलेर सबैले यो अभियानता सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद दिँदै लास्टमा सबैसँग खुसी बाँड्न चाहन्छु। एउटा गीत लगाउँछौँ, सबै आफ्नो ठाउँमा नाच्छौँ, त्यसपछि सबैले भोट गरौँ, फेसबुकमा सेयर गरौँ। आज राति हामी रोल्पामा यस्तो गरेका छौँ, चैत 1 गते 12 बजेसम्म सबैले हेरौँ, भोट गरौँ। त्यसपछि 4 बजेदेखि 7 बजेको बिचमा कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ। टप 10 का कन्टेस्टेन्टहरूको कमेडी, हाम्रो कमेडी अनि एकदमै अग्रज, एकदमै चर्चित हास्य कलाकारहरूको प्रस्तुति। अनि त्यसपछि त्यहाँ सोल्टी होटेलबाट सी जिनपिङ बस्ने अनि नरेन्द्र मोदी बस्ने घरभित्र लग्न लाग्छन्। म गएको छैन त्यहाँ कस्तो छ, सोल्टी होटेलभित्र लग्न लाग्छन्। अब कस्तो कस्तो हुन्छ, सकभर जित्यो भने त अब कारको साँचो लिएर आउला, हार्यो भने पनि केही छैन। फेरि रोल्पाको एउटा इतिहास फेरि मैले बोक्ने छु। मेरो कलाकारितालाई कहिले पनि निभ्न दिने छैन। तपाईँहरूको आशा अनुसार म त्यहाँ बसेर ठुलो पर्दासम्म देखिने एउटा यात्रामा छु, म आफै देखाउने यात्रामा छु। यो साथको लागि यहाँहरूप्रति धेरै धेरै सम्मान व्यक्त गर्दै सबैले भोट गरिदिनु होला है। भोट गरिदिनुहुन्छ, सबैले भोट गरिदिनु होला। सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि म अर्को कार्यक्रममा हामीले एकदमै सांस्कृतिक कार्यक्रम नै आयोजना गर्ने गरेर फेरि यो टुँडी खेलमा रमाउनेछौँ, हँसाउनेछौँ, हाम्रा थुप्रै कलाकारहरूसँग साथमा आउनेछौँ। आजलाई ओहो प्रस्तुति दिएन नभनिदिनु होला, यो मैले भनिसकेँ। भन्दै सबै नाचौँ, एउटा गीत बजाइदिनुहोस्। ए अलिकति बोल्नुहुन्छ? ए ल सम्धि, ल बोल्नुहोस् मेरो सम्धि।